नमस्कार, बेलुका 7 बजेको भूमे समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौँ मुख्य समाचारबाट। प्रधानमन्त्री दाहाल भदौ 30 गते अमेरिका भ्रमणमा जाँदै। रकम लेनदेन गरी शिशु बेपत्ता पारेको अभियोगमा 6 जना पक्राउ। कोशीका मुख्यमन्त्रीले गलत बाटोबाट विश्वासको मत लिएको भन्दै एमाले फेरि सर्वोच्चमा। पाकिस्तानमा 1 लाख बाढी पीडितलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरियो। र खुल्ला तथा सी लेभल ब्याडमिन्टन प्रतियोगिता हुँदै भदौ 8 गतेबाट सुरु हुने। अब समाचार विस्तारमा। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका भ्रमणलाई स्वीकृति प्रदान गरेको छ। बुधबार बिहान सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका भ्रमण स्वीकृत गरेको सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। उनले भनिन्, परराष्ट्र मन्त्रालयको प्रस्तावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधि मण्डलले नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा सहभागी हुनका लागि गरिने भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। प्रधानमन्त्री दाहाल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भदौ 30 गते अमेरिका जाँदैछन्। विराटनगर महानगरपालिका 9 स्थित ग्रीन क्रस अस्पतालमा सकुशल जन्मिएको नवजात शिशुलाई रकम लेनदेन गरी बेपत्ता पारेको घटनामा संलग्न रहेको अभियोगमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका 2 घर भई दिपेश मेडिकल हलका सञ्चालक 68 वर्षीय डाक्टर तापेश्वर लाल कर्ण, विराटनगर महानगरपालिका 9 बस्ने ग्रीन क्रस अस्पतालमा कार्यरत 33 वर्षीय सुधा राजवंशी, कचहरी गाउँपालिका 2 बस्ने 46 वर्षीय दिलमाया राजवंशी तथा 30 वर्षीय सूर्यकिरण राजवंशी, सिराहा कल्याणपुर नगरपालिका 12 बस्ने 38 वर्षीय निर्मला यादव र भोजपुर हतुवागढी गाउँपालिका 4 बस्ने 27 वर्षीय गोविन्दा राई रहेका छन्। ललिता निवास सुन तस्करी प्रकरणमा नागरिक अगुवाहरूले उच्च पदस्थमाथि अनुसन्धान नगरिएकोमा असन्तुष्टि जनाएका छन्। ललिता निवासको जग्गा हिनामिना प्रकरणका मुख्य निर्णय अधिकारी पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रतिवादी बनाई उन्मुक्ति दिन लागि भन्दै आपत्ति जनाएका छन्। शरणार्थी प्रकरणको अनुसन्धान गर्ने सुरक्षा अधिकारीहरूलाई सरकारले समय अगावै सरुवा गरेकोमा पनि उनीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। उन्नत जातको बिउका साथै व्यावसायिक खेती विस्तार भएपछि रामेछापमा यस वर्ष आलुको उत्पादन वृद्धि भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका अनुसार यस वर्ष गत वर्षको तुलनामा आलुको निर्यात पनि बढेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रामेछापका परियोजना प्रमुख थिरलाल गैरेका अनुसार यस वर्ष रामेछाप जिल्लामा करिब 18,000 मेट्रिक टन आलु उत्पादन भएको छ। यस्तै जिल्लाको 750 हेक्टर बढी जमिनमा व्यावसायिक रूपमा आलु खेती हुने गरेको छ। रामेछाप जिल्लामा उत्पादन भएको 40% आलु जिल्ला बाहिर निर्यात हुने गरेको छ। निर्यात गरिएको आलु भारतीय बजारसम्म पुग्ने गरेको छ। देशभित्र काठमाडौँ उपत्यका तथा तराईका बजारमा रामेछापको आलु निर्यात गरिएको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा फरक क्षमता भएकी बालिका बलात्कारको आरोप लागेर फरार भएका 50 वर्षीय गङ्गा राई पक्राउ परेका छन्। प्रहरीले सदरमुकाम फिदिमबाट उनलाई पक्राउ गरेको हो। राईले साउन 29 गते बालिका बलात्कार गरी फरार भएको पीडितका आफन्तहरूले प्रहरीमा जाहेरी दिएका थिए। राईलाई मंगलबार साँझ 5 बजे सदरमुकाम फिदिमबाट पक्राउ गरी पाँचथर जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी दिवस कुँवरले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको पन्जाब प्रान्तका बाढीग्रस्त गाउँहरूबाट करिब 1 लाख पीडितलाई सुरक्षित स्थानमा सारिएको छ। आइतबार सतलज नदीमा आएको बाढीले प्रदेशको मध्य भेगका सयौं गाउँ र खेती गरिएको हजारौं एकड जमिन डुबानमा परेको आपतकालीन सेवाका अधिकारीहरूले बताएका छन्। पन्जाब सरकारका प्रमुख मोहसिन नक्वीले मुसलधारे वर्षाका कारण भारतीय अधिकारीहरूले नदीमा जलाशयको निकास खोलेपछि सीमाको पाकिस्तानी भूभागमा बाढी आएको बताएका छन्।
अब खेल खबर। पर्वत सदरमुकाम कुस्मा बजारमा खुल्ला तथा सी लेभल ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद भन्ने नारासहित खेल हुन लागेको हो। पर्वत स्पोर्ट्स हाउस कुस्माको आयोजनामा पर्वत मोदी काली ब्याडमिन्टन संघको कबट हलमा ओडा गाउँमा भदौ 8 र 9 गते खेल हुन लागेको हो। प्रतियोगिताका लागि जिल्ला खेलकुद विकास समिति र पर्वत मोदी काली ब्याडमिन्टन संघको आयोजना रहेको छ। खुल्ला ब्याडमिन्टनतर्फ नेपालका 20 र्याङ्किङ भित्रका खेलाडी बाहेकका खेलाडीहरू प्रतियोगितामा सहभागी हुन पाउनेछन्। हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।